सार्कीटोल जुत्ता बनाउन भन्दै जाँदै थिए। उनको घर मेरो घरभन्दा लगभग 15 मिनटको दूरीमा पर्छ। उनी तलबाट आउँदै गरेको देखेर म बाटोमा हतपत निस्केर उनलाई भरे भेटौँ भन्ने कुरा गरेँ। उनले पनि हुन्छ भनी। बेलुकीको लगभग 6 बजेको थियो। म लुगा फेरेर तल बाटोमा उनलाई पर्खेर बसिरहेँ। त्यो पल जति बेला बेलुकीको सरसरी हावा, चराहरूको बास बस्ने समय, बाँसझ्याङमा चिरबिर चिरबिर चराहरूको आवाज अनि किरा फट्याङ्ग्राहरूको सिरसिर सिरसिर आवाज अनि उनको पर्खाइमा बसेको म, आहा कति रमणीय लागिरहेको थियो। उनको आगमनको बाटो हेरिरहेको थिएँ म, मनभरि कुरा खेलाइरहेको थिएँ अनि बेलुकी पखाको त्यो मौसमले भित्रभित्रै मनमा खुसी छाइरहेको थियो। उनी आएपछिको पल कस्तो हुने होला भन्दै मनमा कौतूहलता छाइरहेको थियो। मनभरि रहेका मायाका भावहरू पोखाउँछु उनलाई, उनी पनि खुसी हुनेछिन् र मलाई पनि अँगालोमा बाँधेर माया गर्नेछिन्। यस्तै यस्तै सोच्दै तल बेसीतिर हेर्दै बसिरहेको थिएँ। उनी कतिखेर आएर मलाई एक टकले हेरिरहेकी रहेछन्, मलाई थाहै भएन। उनले एक्कासी बोलाउँदा मात्रै अकमकाउँदै उठे। उनले सोधी, दाइ तपाईँ के सोच्दै बसिरहनु भएको नि? म आएको 5 मिनट भइसक्यो, तपाईँ यता हेर्नै हुन्न त। अघि भेटौँ भन्नुभएको थियो नि, किन होला भनेर उनले सोधी। मैले अकमकाउँदै भने, तिमीसँग केही कुरा गरौँ भनेर नि। उनले भने, भन्नु न त। मैले भने, हामी एकान्त ठाउँमा जाउँ न ल, त्यहाँ म सबै कुरा भन्छु भने। उनले हुन्छ भन्यो। हामी एउटा एकान्त ठाउँमा गयौँ। अब मेरो मुटु ढुक ढुक फुलियो। खै कसरी भन्ने होला। बल्ल बल्ल सास जुटाएर भने, तिमी मलाई माया गर्छौ नि? उनले केही जवाब दिएनन्। मैले सोधिरहेँ, भन न प्लिज, तिमी मलाई माया गर्छौ नि? मैले धेरै बेर सोधेपछि उसले एकै स्वरमा भनी, पहिले गर्थे, तर अहिले म अरूलाई माया गर्छु, अब मलाई भेट्ने कोसिस नगर्नु भनेर ऊ मलाई छोडेर त्यहाँबाट हिँडी। म छाँगाबाट खसे झैँ भएँ। म माथि आकाश खसे जस्तो भयो। मेरो खुट्टाहरू गाडिए जस्तो भयो। आँखाबाट बलिन्दर धाराहरू झर्न थाले। म एकहोरो उनलाई हेर्दै आँसु झरिरहेँ। उनी गइन्, म हेरिरहेँ। न उनले एकचोटि फर्केर हेरिन्, न मैले उनलाई बोलाउन नै सकेँ। रातको 8 बजिसकेको थियो। त्यो रात चकमन्न भइसकेको थियो। त्यहाँ न चराहरूको चिरबिर चिरबिर आवाज सुनिन्थ्यो, न त किरा फट्याङ्ग्राहरूको आवाज नै सुनिन्थ्यो। टाढा गाउँमा एकहोरो कुकुर भुकिरहेको आवाज मात्र सुनिन्थ्यो। त्यो कालो रात मेरो जीवनको लागि अन्तिम खुसी बन्यो। जीवनमा सँगालेर राखेको सपनाहरू चकनाचुर बन्यो। उनी र मेरो सँगै बाँच्ने सँगै मर्ने सपना खरानी बन्यो। म विक्षिप्त बनिरहेँ र त्यहीँ थुचुक्क बसेँ। मेरो खुट्टाहरू गाडिएर हिँड्न पनि सक्दिनथेँ, न ठुलो स्वरमा कराएर झन् रुन सकेँ। बस आँखाबाट आँसुका झरीहरू पर्सिरह्यो। आखिर केही गर्न सकिनँ। थुचुक्क बसेर रुँदै विगतमा भएका हाम्रा मायाका पलहरू सम्झिरहेँ, सम्झिरहेँ।
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन।
7 वर्ष अघि उनको र मेरो उनकै घरमा चिनजान भएको थियो। उनको घर जङ्गलको छेउमा थियो, मेरो घर डाँडामा थियो। एक दिन म र मेरो साथी दिनेश दाउरा काट्न भनी जङ्गलतिर गयौँ। दिनभरि दाउरा खोजेर भारी पुगेपछि घर फर्किने बेला तिर्खा लागेर उनको घरमा पानी खान भनी हामी छिर्यौँ। घरमा उनी र उनको आमा रहेछन्। म अरूको घरमा केही माग्न अत्यन्तै लजाउँथेँ। दिनेशले नै पानी माग्यो र भित्रबाट उनी पानी लिएर बाहिर निस्किन्। उनी सानी थिइन् लजालु स्वभावकी उनी मुसुक्क हाँसेर पानी लिनुहोस् दाई भन्दै पुलुक्क हेर्दै दिनेशलाई पानी दिई। मैले उनलाई छड्के पाराले हेरेँ। उनका ठुला ठुला आँखा थिए, चिटिक्क परेको जिउ, सानै भए पनि निधारमा ठुलो टीका लगाएकी, नाकमा फुली, सेतो सर्टमा घुँडासम्मको फ्रक लगाएकी थिए, हातमा चुरा लगाएकी थिए। गाउँमा भए पनि कपडा धेरै सफा र सुकिला थिए। उनको कपडा हेरेर म आफ्नो कपडा हेरेँ। च्यातिएको भेस्ट र पछाडि टालिएको खाडीको कट्टु लगाएको थिएँ मैले। मलाई लाज लाग्यो अनि दिनेशको पछाडि लुक्न खोजेँ। मैले उनको अनुहारमा हेर्न सकिरहेको थिइनँ। छड्के पाराले भने पटक पटक उनलाई हेरिरहन्थेँ। उनी पनि उनका आमाको पछाडि बसी मलाई छड्के पाराले पटक पटक हेर्थिन्। हामी अबोध बालक भएर पनि एक अर्काप्रतिको आकर्षण थियो। यस्तो लाग्थ्यो कि वयस्क केटाकेटीहरूले एक अर्कालाई मन पराउँदा गर्ने व्यवहार जस्तो। दिनेश र उनको आमाले कुरा गरिरहँदा मैले भने केही बोलेको थिइनँ। उनी पनि केही बोलेको थिएनन्। मात्र आगो फुक्ने बाँसको नाली हातमा खेलाउँदै मतिर पुलुक्क पुलुक्क हेरिरहन्थिन्। एकछिनमा हामी त्यहाँबाट हिँड्यौँ। उनले मेरो टालेको कटु नदेखोस् भनेर म दिनेशको अगाडि अगाडि कुदेँ। उता पुगेपछि दाउराको डोको बोकेर हिँड्ने बेलामा फर्केर उनलाई हेरेँ। उनी हाम्रो नजिकै आएर हेरिरहेको रहेछ। मैले उनलाई हेरेर मुसुक्का लजाउँदै हाँसेँ अनि उनी पनि लजाएर हाँस्दै घरतिर कुदिन्। त्यतिन्जेलसम्म दिनेश दुई कालामाथि पुगिसकेको रहेछ। उसले माथिबाट करायो, ओए छिटो आइज न। म झसङ्ग भएर हतार हतार काला चढेँ। माथि पुगेर फेरि उनलाई हेरेँ। उनले तलबाट हामीलाई हेर्दै रहेछ। जब मैले हेरेँ उनी हाँसेर भित्र कुदेर गई। मेरो मनमा एक प्रकारको कौतूहलता हुन थाल्यो। उनको नाम के होला, कतिमा पढ्छिन् होली, अनेक इत्यादि। सोच्दा सोच्दै दिनेशको घर पुगेको थाहै भएन। दिनेशको घरदेखि मेरो घर 10 मिनटको दूरीमा पर्छ। म त्यहाँबाट हिँडेँ। बाटोमा उनलाई नै सम्झिरहेँ। उनको आँखा, लजालु मुस्कान, उनको आँखा जत्रै ठुला टीका, उनले लगाएको कपडा, आहा कति सुहाएको। बाटोमा कोसँग भेट भो, कोसँग कुरा गरे, कतिखेर घर पुगे थाहै भएन। त्यो दिन म दिनभर उनलाई याद गरिरहेँ। खाना पनि खान मन लागेन। एकान्त ठाउँमा गएर बसिरहेँ। मनमा अनेक कुराहरू खेलाइरहेँ।
चाहना यस्तै हो कि माया हो यो मेरो बहाना, तिमी हो कि भावना हो यो मेरो।
त्यति बेला म लगभग 6-7 वर्षको थिएँ। म कक्षा 4 मा पढ्थेँ। एउटा गरिब परिवारमा जन्मिएको म राम्रोसँग खाना लाउन पनि नपाउने हुन्थ्यो। बुवा परदेश जानुभएको पनि 7-8 वर्ष भइसकेको थियो। घर फर्किनु भएको थिएन। घरमा म, दिदी र आमा मात्र थियौँ। एउटा दिदीको बिहे भइसकेको थियो भने अर्को दिदीको हुन बाँकी थियो। खेतबारी थोरै भएको कारण वर्षभरि खाना पनि पुग्दैन थियो। आमाले बनी बुटो गरेर खाना पुर्याइदिनुहुन्थ्यो। लाउने लुगा पनि वर्षमा एकपल्ट फेर्न पाइन्थ्यो। फाटेको ठाउँमा टालेर लगाउनु पर्थ्यो। घरको गरिबी सम्झिँदा धेरै दुःख लाग्थ्यो, तर के गर्ने, के नै गर्न सकिन्थ्यो र जिन्दगी जसरी नै जिउनै पर्थ्यो। एक दिन मैले दिनेशलाई उनको बारेमा सोधेँ। उसले उनको बारेमा सबै कुरा भन्यो। उनको नाम पबि। उनी पारी गाउँको स्कुलमा पढ्छिन्, कक्षा 3 मा। उनीहरूको मूल घर पनि पारी नै हो। यहाँ सरेको भर्खरै मात्रै हो। उनको उमेर भर्खर 5 वर्षको भएको छ। उनी परिवारको जेठी छोरी हो। म त्यति मात्रै सुनेर हिँडिहालेँ। बाटोमा भएको बाँसको रुखमा पबि भनेर नाम लेखेँ। दिनेशले जिस्काएर भन्यो, मन पराएछस् कि के हो? म लजाएर फेरि त्यो नाम मेटिदिएँ। अब म जहिले उनको घर नजिकै वरपर जान थालेँ, तर उनको घरमा भने जान डर लाग्थ्यो। परैबाट उनलाई हेर्थेँ।
कहिले उनलाई देख्थेँ तर बोलाउन डर लाग्थ्यो। उनलाई देख्दा मनभरि खुसी हुन्थ्यो, देख्न पाएन भने मनभरि दुःख लिएर घर फर्किन्थेँ। हुँदाहुँदै मैले एक दिन उनको नाममा एउटा चिठी लेखेर गोजीमा राखेको थिएँ। अब कसरी दिने होला, कसलाई दिन लगाउने होला भन्ने सोच्दै थिएँ। दिनेशले मेरो गोजीबाट अचानक चिठी झिकेर हेऱ्यो अनि भन्यो, ओइ तैँले पबीको नाममा चिठी लेखेको? मैले होइन भनेर टार्न खोजेँ, तर उसले जबरजस्ती यो चिठी म उनलाई दिन्छु, त चिन्ता नगर भनेर गयो। अब भने मलाई डर लाग्न थाल्यो। ला, अब पबीले के भन्ने होला, के सोच्ने होला। त्यो दिन रातभर निद्रा लागेन, डर लागिरह्यो। त्यो चिठीमा मैले मात्र 2-3 हरफ लेखेको थिएँ। प्रिय पबी, तिमीलाई देखेपछि मेरो निन्द्रा लाग्दैन, खाना रुच्दैन, किन होला? मैले तिमीलाई माया गर्न थालेको जस्तो लाग्दैछ, तर कसरी तिमीलाई भन्ने होला? उही तिम्रो माया गर्ने म। भोलिपल्ट म र दिनेश स्कुल गयौँ। म दिनभरि चुप लागेर बसेँ। साथीहरूसँग खेल्न पनि जान मन लागेन। एकहोरो क्लासमा मात्र बसिरहेँ। छुट्टी भएपछि घर फर्किने बेला उसले भन्यो, ओइ हिजो मैले तेरो चिठी पबीलाई दिएँ नि। म चुप भएँ, केही बोल्न सकिनँ, किनकि हिजोदेखि नै मलाई डर लागिरहेको थियो। उनी रिसाई भने त अब उनलाई पाउन सक्दिनँ भनेर। जीवनमा पहिलोचोटि कसैलाई चाहेको थिएँ, त्यो पनि खोसिने भयो। अब म के गरौँ भन्दै भित्रभित्रै मुटु ढुकढुक भइरहेको थियो। त्यो दिन मैले खाना पनि खाइनँ, राति पनि रातभर निन्द्रा लागेन। आँखा मात्र झिम्म हुन्थ्यो, तर मनमा भने शान्ति हुँदैन थियो। म उनको घर वरिपरि जान छोडिनँ। त्यो दिनदेखि मैले उनलाई कहिले देखिनँ। मैले सोचेँ उनी मसँग रिसाइ छन्, सायद अब म उनलाई कहिले पाउन सक्दिनँ। जीवनमा उनी नभएपछि के जिउने र भन्ने सोच्थेँ र आफै धुरु धुरु रुन्थेँ। अब म दिनेशसँग पनि पहिलेको जस्तो बोल्न छोडिसकेको थिएँ। उसको घर पनि जान छोडिसकेको थिएँ। एक हप्तापछि दिनेश मेरो घरमा फस्याङ फस्याङ गर्दै आयो अनि मलाई तानेर बाहिर लग्यो र मेरो हातमा चिठी थमायो अनि भन्यो, पबीले तँलाई चिठी पठाएको छ, खोलेर हेर त। म एक्कासी आकाशमा उडे झैँ भएँ, हिमालमाथि उभिए झैँ भयो, स्वर्गै पुगे जस्तो भयो। मेरो खुसीको सीमा नै भएन। एकपटक मुख खोलेर पबी I love you भनेर धित मर्ने गरी कराउन मन लाग्यो। मैले चिठी लिएर पर गल्लीमा कुदेर गएँ। दिनेश पनि पछि पछि आयो। मैले चिठी खोलेर हेरेँ। उनको अबोध हातहरूले लेखेको शब्दहरू देखेँ। मात्र 10-12वटा शब्दहरू थिए। त्यहाँ लेखिएको थियो, मेरो प्यारो दाई, खैको नि म पनि तपाईँलाई माया गर्छु जस्तो लाग्न थालिसकेको छ। उही म पबी। जब मैले यी शब्दहरू पढेँ अनि मेरो खुसीको सीमा नै रहेन। थुचुक्क बसेर रुन थालेँ। सायद मेरो आँखाले खुसीहरू थाम्न सकेनन्। दिनेशले मलाई थुकेर गयो, थुक्का मुला, पबीले माया गर्छु भनेको छ, गर्दिन त भनेको छैन नि, रुँदो रहेछ यो, जेसुकै गर भन्दै ऊ बाटो लाग्यो। मैले उनको बारेमा सोच्न थालेँ। उनले मलाई माया गर्दो रहेछ। कहिलेदेखि हामी सँगै स्कुल पढ्ने होला, कहिलेदेखि सँगै स्कुल जान पाउने होला, कहिले होला मिठो मिठो मायाको कुराहरू गर्न पाउने होला। उनको स्कुलमा 5 क्लाससम्म मात्र थियो। उनी मेरो स्कुलमा आउनको लागि अझै 2 वर्ष कुर्नु पर्थ्यो। अब हाम्रो चिठी आदान प्रदान गर्ने क्रम चल्न थाल्यो। हामीले चिठी लेख्न पनि त्यति नआउने हुनाले साधारण मायाका कुराहरू मात्र लेखी पठाउने हुन्थ्यो। तर ती साधारण शब्दहरू पनि हाम्रो लागि अमूल्य हुन्थे। कहिले फोटो पठाउने, कहिले हिरो हिरोइनहरूको पोस्टरको पछाडि I love you भनेर लेखेर पठाउँथ्यौँ त कहिले पबी प्लस नवीन भनेर लेखेर पठाउँथ्यौँ। 2 वर्षको अवधिमा 3-4 पटक मात्रै मैले भेट्न पाएँ उनलाई, किनकि उनी पारी घरमा बस्थिन्, उतै पढ्थिन्। तर म उनको घरमा हेर्न कहिले छोडिनँ। समय बित्दै गयो।
अब उनी 5 कक्षा पास गरेर मेरो स्कुलमा आउने भई। उनी पहिलेको भन्दा अलि ठुली पनि भइसकेकी थिइन्। म 7 कक्षामा पढ्थेँ, उनी कक्षा 6मा पढ्थिन्। म पटक पटक उनको क्लासमा गएर हेर्थेँ। उनले पनि मलाई हेरेर हाँसिदिन्थिन्। एक दिन उनले चिठीमा लेखेकी थिइन्, म अब तपाईँकै गाउँमा बस्न आउने हो नि, हामी सँगै स्कुल जाने आउने ल। त्यति बेला म कति खुसी भएको थिएँ। अब सँगै हिँड्न, सँगै बोल्न, सँगै बस्न, सँगै रम्न पाउने भयौँ। मेरो माया अब सदैव मेरै सामु हुनेछ भनेर। केही समयपछि उनी र उनको परिवार यतैको घरमा बस्न थाल्यो। अब उनी पनि मसँगै स्कुल जाने आउने भइन्। उनी अगाडि आउँदा मलाई पर्खिन्थिन् र म अगाडि निस्केँ भने उनलाई म पर्खेर बस्थेँ। तर हामी सँगै हिँड्ने आँट कहिल्यै आएन। म उनलाई भेटेपछि लाजले भुतुक्कै हुन्थेँ, उनी पनि मलाई भेटेपछि लाजले भुतुक्कै हुन्थिन्। एक अर्कालाई पर्खे पनि उनी आफ्नो साथीहरूसँग हिँड्थिन् भने म पनि आफ्नो साथीहरूसँग हिँड्थेँ। तर हामी हामी बीच हेराहेर गरिरहन्थ्यौँ। साथीहरूले हाम्रो बारेमा जिस्काउँदा कति आनन्द आउँथ्यो, भित्रभित्र मजा लाग्थ्यो, तर हाम्रो गाला रातो हुन्थ्यो। अब उनी र म एउटै गाउँमा थियौँ। स्कुल छुट्टी हुँदा घाँस दाउरा सँगै गर्थ्यौँ, तर उनी र म मात्र जङ्गल कहिले गएनौँ। साथी लिएरै जान्थ्यौँ। साथी साथी कुरा गर्दै एकअर्कालाई हेराहेर गर्थ्यौँ। हामी प्रत्यक्ष रूपमा कहिले मायाको कुरा गर्न सकेनौँ। मायाको कुराहरू मात्र चिठीमा हुन्थ्यो। सँगै हुँदा मायाको कुरा गर्ने आँटै आउँदैन थियो। उनले मलाई असाध्यै माया गर्थिन्, म पनि अत्यन्तै माया गर्थेँ। उनी बिनाको जीवन नास्रो लाग्थ्यो। उनी बिनाको जिन्दगी त के जिन्दगी जस्तो लाग्थ्यो। हरपल हरक्षण उनलाई मात्र सम्झिरहन्थे। उनलाई कसैले बोलायो भने मेरो मन कति दुखी हुन्थ्यो। कसैले छोयो भने कति रिस उठ्थ्यो मलाई। उनलाई चोट लाग्दा मलाई कति दुख्थ्यो। स्कुल छुट्टीको बेलामा गाउँमा पर्म खेल्ने चलन छ, जुन 20-25 जनाको समूहमा पालै पालो सबैको मेलामा काम गर्न जाने हुन्छ। त्यति बेला भने राम्रै कुराकानी हुन्थ्यो। उनले साथीहरूसँग हाँसेर गफ गर्दा कति राम्री देखिन्थिन्। हेरौँ हेरौँ जस्तो लाग्ने। दिनभरि काम गरेर बेलुकी घर फर्कने बेलामा मन नमज्जा हुन्थ्यो। कहिले छुट्न नपर्ने भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। उनी जाँदा टाढासम्म हेर्थेँ। उनी पनि मलाई फर्की फर्की हेर्थिन् र मुसुक्क हाँस्दै बाई गर्थिन्। हुँदाहुँदै हामी पनि अब ठुलो भइसक्यौँ। मायाको बारेमा बुझ्न थालिसकेका थियौँ। कहिले पर्वमा भेट्ने, कहिले तिहारको सांस्कृतिक कार्यक्रममा त कहिले के न्यु पारेर भेट गरिरहन्थ्यौँ। गाउँमा हाम्रो मायाको बारेमा सबैले थाहा पाइसकेको थियो। हामीलाई देखेपछि जिस्काउँथे। बाहिर रिसाए जस्तो गरे पनि भित्रभित्रै हाम्रै कुरा गरे हुन्थ्यो जस्तो लाग्थ्यो। घरको आर्थिक स्थिति पनि राम्रो छैन, धेरै पढ्न सकिँदैन। एसएलसीसम्म पास गरेपछि बिहे गरेर बस्छु भनेर सोचेँ। मैले एसएलसी पनि पास गरेँ। उनी कक्षा 9 पढ्थिन्। मैले मेरो सोचाइ अनुसार उनलाई सल्लाह गरेर बिहे गर्ने सोचेर त्यो दिन उनलाई भेटेर कुरा गर्न खोजेको थिएँ। तर उनको अचानकको निर्णय सुनेर म भावविह्वल भएँ। म त्यही अनकन्ठ रातको भुमरीभित्र एक्लै रोएछु, एक्लै कराएछु, कतिखेर निदाएछु थाहै भएन। भोलि बिहान गाउँको भाले बासेको सुनेपछि म बल्ल उठेछु। यताउति हेरेँ, त्यही ठाउँ जहाँ उनले मलाई छोडेर गएको थियो। अनि म उठेर डाँडामा गएँ र त्यहीँ बसेर उनलाई सम्झिँदै रोइरहेँ। बाल्यकालदेखि लागेको मायालाई आज कसरी उनले चटक्कै बिर्सिन सकिन्? के मैले उनलाई माया दिन जानिनँ? कि मलाई उनले मायै गर्दिनथिन्? म अलमलमा परिरहेँ। त्यो पहिलो पत्र जुन पबीले लेखेकी थिइन्, दाइ खै किन हो कुन्नी, म पनि तपाईँलाई माया गर्न थालेको छु। जुन मैले सम्झिरहेँ, उनले बोलेको हरेक शब्दहरू, मसँग गर्ने हरेक व्यवहारहरू सम्झेँ। घाँस दाउरा गरेको, सँगै पर्म गरेको, सँगै नाचेको, सँगै गाएको, सँगै हिँडेको, बसेको सम्झन थाले। आखिर उनले मलाई किन छोडेर गइन् त? ममा के कमी थियो कि उनले मलाई कहिले भनिनन्? मेरो गरिबी हो या मेरो रूप अर्थात् बानी व्यवहार? उनले मलाई कहिल्यै भनिनन्। उनले मलाई छोडेर गएको बेला मैले उनलाई सोध्न पनि सकिनँ, न त उनलाई दोबारा भेट्न पाएँ। मलाई छोडेर गएको उनी कहिल्यै मलाई भेटेनन्। केही दिनपछि सुने उनी मधेसतिर गइरे, अब उतै बस्ने रे, उतै पढ्ने रे। म भने उनको सम्झनामा पागल भई हिँड्न थालेँ। आज के भयो, भोलि के हुने हो, पत्तै बिनाको जिन्दगी जिइरहे। बस उनको सम्झनामा पागलसरी जिन्दगी जिइरहे। दर्शकवृन्दहरू, तपाईहरूलाई यो गीति कथा कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।